श्रीमतीले काठमाडौंमा, श्रीमानले गुल्मीमा गर्नुहुन्छ गजबैको कृषि कर्म, वार्षिक 1 करोड भन्दा बढीको कारोबार। भनेपछि श्रीमतीले काठमाडौंमा गाई पाल्ने, श्रीमानले गाउँमा कृषि गर्ने, वर्षको करोडौँभन्दा बढीको कारोबार गर्ने।
हजुर, कारोबार गर्ने। हजुर,
कस्तो मजाको है।
मजा छ।
श्रीमानको बढी कि श्रीमतीको बढी आम्दानी दैनिक?
अब केही समय अघिसम्म त श्रीमतीकै थियो, अब चाहिँ मेरो हुन्छ।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। 36 वर्षका सोपबहादुर घरती आजभन्दा 7 वर्ष अगाडि दुबईमा 6 वर्ष र मलेसियामा 18 महिना काम गर्नुभयो। विदेशमा आम्दानी पनि राम्रै थियो, तर उहाँको मनले मानेन र आफ्नै देशमा गएर केही गर्छु भनेर उहाँ नेपाल फर्किनुभयो र सुरु गर्नुभयो काठमाडौंमा गाई फार्म।
काठमाडौंमा राम्रो भइराखेको थियो, तर पनि आफ्नै जन्मभूमिमा सायद मलाई लाग्छ यति धेरै टनेल यो प्रविधिले खेती गरेको गुल्मीमै पहिलोपटक नै हुनुपर्छ।
त्यसपछि गाई फार्म गरेर मात्र हुँदैन, अब म आफ्नो जिल्लामा गएर केही गर्छु भनेर त्यो गाई फार्म आफ्नो श्रीमतीलाई जिम्मा लगाएर अहिले उहाँ आफ्नो गृह जिल्ला गुल्मी आउनु भएको छ। तपाईँले फ्रेममा देख्नु भएको छ टनेलभित्र काँक्रा, टमाटर र काउली छन् भने 5500 बोट कुरिलो पनि लगाउनु भएको छ। आजभन्दा 1 वर्ष अगाडि करिब 50 लाखको लगानीमा यो कृषि फार्म सुरु गर्नुभएको छ। सुरु सुरुमा सोपबहादुर दाईलाई यो समाजले भन्यो, यो त बौलायो, 50 लाख लगानी गरेर तरकारी लगाउँदैछ, 50 लाख भएको भए त काठमाडौंमा गजबको घर बन्थ्यो। आजभन्दा 1 वर्ष अगाडि बौलायो भन्ने समाज अहिले 1 केजी काउलीलाई 100 रुपियाँ हालेर किन्न आउँछन् भन्नुहुन्छ।
बिचमा अलिकति हतोत्साहित त गराउनु भयो होइन, यत्रो 50 लाखले काठमाडौंमा 4 आना जग्गा किनेर एक तले घर बनाएको भए पनि हुन्थ्यो भन्ने हतोत्साहित बनाउने होइन।
हजुर, यो बौलायो भन्नुभयो क्या?
बौलायो नै भन्नु, अब एक किसिमले हेर्दाखेरि त बौला जस्तै नै भयो कि त्यत्रो अब खर्च गर्दा होइन। यो चाहिँ कृषि क्षेत्रमा 50 लाख भनेको त थोरै होइन नि, त्यो भएर पनि बौलायो भन्नुभयो।
म त जोक्स एकदम।
तर अहिले चाहिँ त्यस्तो छैन।
तपाईँलाई आजभन्दा 1 वर्ष अगाडि बौलायो भन्ने यो समाजले अहिले के भन्छ नि?
अहिले तरकारी किन्न आउनुहुन्छ, तरकारी किन्न आउनुहुन्छ। अनि अहिले पनि काउलीको मूल्य मैले 100 रुपियाँमा बेचेको छु, नगराइकन चुपचाप लिएर जानुहुन्छ, कुनै त्यस्तो प्रतिक्रिया केही दिनुहुन्न अहिले
भनेपछि आजभन्दा 1 वर्ष अगाडि तपाईँलाई बौलायो भन्ने यो समाजले अहिले यहीँ आएर 100 रुपियाँ केजी काउली किन जानुहुन्छ।
जानुहुन्छ।
श्रीमतीले काठमाडौंमा र श्रीमानले गुल्मीमा गजबको कृषि कर्म गर्नुभएको छ भन्ने खबर थाहा पाइसकेपछि आज हामी दाईको कृषि फार्म गुल्मीको मदानी गाउँपालिका वडा नम्बर 3 को सिमलटारी बजारको नजिकै रहेको उहाँको कृषि फार्ममा आएका छौँ। हामी दाईसँग यसै विषयमा रहेर कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। दाई नमस्कार,
हजुर नमस्कार, मेरो सोपबहादुर घरती,
तपाईँको नाम? सोपबहादुर घरती। कति वर्ष हुनुभयो?
म अहिले 36 वर्षको।
36 वर्षको हुनुभयो।
हजुर,
यति बेला हामी तपाईँको कृषि फार्ममा आएका छौँ। के के छ नि दाइ यहाँ?
यहाँ अहिले काँक्रा, गोलभेडा, काउली, सिमी अनि कुरिलो, अहिले आलु पनि तयारी अवस्थामा छ।
देख्दाखेरि धेरै देखियो टनेल।
हजुर,
कति भयो तपाईँले सुरु गरेको?
यहाँ अहिले भर्खरै सुरु गरे, मैले सुरु गरेको 1 वर्ष भयो यहाँ। गत वर्ष कुरिलो रोपेर सुरु गरेको, अहिले टनेलहरू चाहिँ यही गत मङ्सिरदेखि बनाउन सुरु गरेको, फागुनदेखि खेती सुरु गरेको हो।
हजुर,
अहिले पहिलो लट काँक्रा, गोलभेडा, काउली निकाल्दैछु।
ए यो पहिलो लट हो।
पहिलो लट
कति छन् अहिले काँक्रा, कति झाल लगभग?
काँक्रा 2000 बोट हो,
हजुर,
टमाटर 4200 बोट छ, काउली 2200 बोट अनि सिमी 600 बोट।
भनेपछि ठ्याक्क टिप्ने बेला भएको रहेछ है।
हजुर, अब तयारी।
यति बेला त लकडाउन छ दाइ, कतिको गाह्रो भएको छ नि बेच्नको लागि, कस्तो छ बजार?
मलाई त्यस्तो बजार व्यवस्थापनको लागि गाह्रो छैन, यहीँ आएर खरिद गरेर लैजानुहुन्छ। एउटा कुरिलोको लागि अलि समस्या छ, यहाँको समुदायले नबुझेर पनि होला।
ए तपाईँले कुरिलो लगाएको छु भन्नुभयो, खास गरी कुरिलो सायद गुल्मीमा पहिलोपटक नै होला है,
मलाई लाग्छ पहिलोपटक नै हुनुपर्छ, पहिलोपटक हुनुपर्छ।
व्यावसायिक रूपमा पहिलोपटक नै होला। कति झाल लाउनु भएको छ कुरिलो?
मैले दुई ठाउँमा गरेर यहाँ 3500, माथि 2000 बोट रोपेको छु।
ए हजुर, 5500 झाल्छन्।
अहिले हजुर, अहिले एक दिन बिराएर त्यो 12 किलो निस्किरहेछ। अलिकति महँगो भएको हुनाले पनि होला यहाँ बिक्न अलि गाह्रो भएको छ।
यति बेला हामी त गुल्मी जिल्लामा छौँ। खास गरी सबैलाई यो कुरिलो के हो, के गर्ने हो थाहा नहुनु पनि सक्छ। खास यो के गर्ने हो नि दाइ यो?
कुरिलो औषधीय गुण भएको तरकारी भनौँ होइन, यो तरकारीको रूपमा पनि प्रयोग गरिन्छ, खासमा सुपको लागि।
हजुर। ए
र सुत्केरी सुप बनाएर पिउनलाई अति उत्तम हुन्छ। त्यति भनेपछि बुझ्नुहुन्छ होइन, सुत्केरीहरूलाई कस्तो किसिमको स्याहार सुसार चाहिन्छ।
हजुर,
अब त्यसमा यो कुरिलो अति उपयोगी हुन्छ सुत्केरीहरूको लागि, बुढाबुढीहरूको लागि, अनि स्वास्थ्यवर्धक चिज हो यो। यो सेवन गऱ्यो भने स्वास्थ्यको लागि हो। यहाँ हामीहरूको चलन के छ भने जिब्रोको लागि प्रयोग गर्ने कि स्वादिष्ट, तर यो चिज त्यस्तो होइन, यो स्वास्थ्यको लागि।
मिठो स्वादिष्ट जे छ, अब बढी सकभर मासु नै खाने अब त्यो छ हो,
हाई प्रोफाइल व्यक्तिहरूले प्रत्येक दिन के प्रत्येक छाकमा प्रयोग गर्नुहुन्छ।
यो प्रयोग गर्नुहुन्छ।
जस्तो दालमा पनि एक दुई पिस मिसाउनु भएकै हुन्छ, तरकारीमा पनि मिसाउनु भएकै हुन्छ।
हजुर,
खासमा सुपको रूपमा प्रयोग गर्नुहुन्छ। दालमा 100 ग्राम मिसाएर मजाले सिठी लगाएर पिउनु भयो भने स्वास्थ्यको लागि अति राम्रो।
कसरी बेच्नु भएको छ केजीलाई?
मैले अहिले 850 रुपियाँ।
850 भन्दा त बरु मासु खाना ठिक होला भन्नुहुन्छ होला त्यति है। तपाईँले यो हातमा छोप्नु भएको छ एउटा मुन्टा, यही नै हो है खास बेच्ने?
कुरिलोको मुना, हजुर हो, यही नै हो। तामा भनौँ न, यसको तामा निस्कन्छ।
हजुर
यो कुरिलो कस्तो हो भने लटरम्मा आँप सुन्तला जस्तो फल नदेखिने कि, आज निस्कन्छ मुना, त्यसलाई भोलि टिपेर बेचिहाल्नु पर्ने, त्यो भएर पनि उत्पादन देखिँदैन।
हजुर। ए त्यसो भए तपाईँलाई जस कुरिलोको बजार चाहिँ खासै राम्रो छैन यहाँ गुल्मीमा।
गुल्मीमा बिस्तारै हुँदैछ। अब पहिला त मैले सोचेको थिएँ यहाँ 100 ग्राम पनि बिक्दैन होला भनेर, तर अहिले केही मात्रा त बिकेको छ, नभए बुटोलसम्म पुर्याउनु परेको छ। मेरो सोच चाहिँ काठमाडौँ नै पुर्याउँला भनेर गरेको थिएँ, तर त्यहाँसम्म पुग्नु परेको छैन।
ठिक छ। अनि तपाईँ अब देख्दा पनि भर्खरको हुनुहुन्छ, यङ हुनुहुन्छ, कसरी सोच आयो कृषि गर्छु भन्ने तपाईँलाई?
यो सोच के हुन्छ भने आत्मीयदेखिको सोच हुनुपर्छ कि जुनसुकै क्षेत्रमा पनि। म विदेश पनि गएँ होइन, तर त्यहाँ रमाउन सकिनँ।
ए विदेश पनि जानुभयो?
सबभन्दा व्यक्ति केमा रमाउने भन्ने कुरा हुन्छ होइन।
हो,
मलाई चाहिँ यो कृषि क्षेत्रमै रमाउन मनपर्छ। सानैदेखि रुचि राख्थेँ।
तपाईँ विदेश पनि जानुभयो? कहाँ जानुभयो?
विदेश गएँ म, दुबईमा बसेँ 6 वर्ष, अनि मलेसियामा बसेँ 18 महिना।
हजुर।
अहिले चाहिँ काठमाडौँमा 7 वर्ष गरेँ यो क्षेत्रमा गरियो।
ए काठमाडौँ पनि कृषि गर्नुभयो?
अहिले पनि गाई फार्म चाहिँ छ, तरकारी फार्म हटाएँ। तरकारी फार्म पनि त्यहाँको लिज एग्रिमेन्ट सकियो र नयाँ लिज एग्रिमेन्ट गर्दा जग्गा पाइएन।
ए
जग्गा नपाएपछि अनि आफ्नै जन्मभूमिमै फर्क्यौँ। जे जे होला, एउटा बजारको समस्या पर्ला, त्यसलाई पनि व्यवस्थापन गरौँला भनेर आँटेको, तर समस्या छैन बजारको।
भनेपछि काठमाडौँमा पनि छ, गुल्मीमा पनि छ। काठमाडौँ गइरहेको मान्छे गुल्मीतिर झर्न मन कसरी लाग्यो? तपाईँ घर चाहिँ गुल्मी कता?
मेरो घर नै यतै हो, गुल्मीमै।
ए
काठमाडौँमा राम्रो भइराखेको थियो, तर पनि आफ्नै जन्मभूमिमा सायद मलाई लाग्छ यति धेरै टनेल यो प्रविधिले खेती गरेको गुल्मीमै पहिलोपटक नै हुनुपर्छ।
ए हजुर
नभए पनि हाम्रो भेगमा त पहिलोपटक नै छ।
हजुर।
धेरै क्षेत्रबाट आउनुहुन्छ अनुगमनको लागि होइन, यो पहिलोचोटि हो भन्नुहुन्छ।
अनि काठमाडौँ कसले हेरेको छ नि?
काठमाडौँ मेरो मिसेसले हेरिरहनु भएको छ अहिले।
के छ काठमाडौँमा अहिले?
अहिले 11वटा गाई छन्।
भनेपछि काठमाडौँमा श्रीमतीले, गुल्मीमा श्रीमानले।
हजुर, श्रीमानले, हजुर
कस्तो मजाको रहेछ है।
हजुर ठिक छ।
अनि तपाईँको श्रीमतीले लाज मान्नुहुन्न? अब गाईको गोबर सोर्नु पर्यो, कतिको लाज मान्नुहुन्छ?
तर लाज मान्ने संयोग भन्नुपर्छ, दुवैजना एउटै क्षेत्रलाई मन पराउने के, कृषि क्षेत्रमा रमाउन खोज्ने।
हजुर
अब एकदम मजाले कसैको हुन्छ नि, यो क्षेत्रलाई मन पराएन भने त सफल हुन गाह्रो हुन्छ नि।
हजुर।
दुवैजनाले मन पराउने, एकदम लागि परेर लाग्ने त्यस्तो छ।
सपोर्ट गर्नुहुन्छ तपाईँलाई पनि, तपाईँले पनि गर्नुहुन्छ।
एकदम एकदम हजुर, एकदम सपोर्ट।
अनि कति लगानी गर्नुभएको छ यहाँ
यहाँ त अहिले 50 लाखभन्दा माथि गइसक्यो लगानी। अब देख्दाखेरि त के नहोला जस्तो छ होइन, काम गर्दै जाँदा 50 लाख प्लस भइसकेको छ।
पहिलो वर्ष है? हजुर। अनि तपाईँको काठमाडौँ र यहाँ गरेर वार्षिक कारोबार कति हुन्छ नि?
वार्षिक मेरो 1 करोडभन्दा माथि हुन्छ।
भनेपछि श्रीमतीले काठमाडौंमा गाई पाल्ने, श्रीमानले गाउँमा कृषि गर्ने, वर्षको करोडौँभन्दा बढीको कारोबार गर्ने, कस्तो मजाको है।
हजुर, कारोबार गर्ने। हजुर, मजा छ।
अनि कहिलेकाहीँ श्रीमतीलाई होइन तिमी गुल्मी जाऊ म काठमाडौँ आउँछु भनेर साटम भनेर भन्नुहुन्न?
त्यो चाहिँ भनेको छैन, भन्यो भने पनि उसले चाहिँ नाइ भन्दैन। उसले जता भए पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्छ। हुन्छ नि कसैको सँगै बस्ने कहाँ हुन्छ, यसरी एक ठाउँ छोडौँ एक ठाउँ मात्रै गरौँ भन्ने हुन्छ नि, त्यस्तो चाहिँ छैन। कसरी हुन्छ यो क्षेत्रमा सफल हुनुपर्छ भन्ने उसको पनि सोच छ।
अनि तपाईँले यहाँ कस्तो तरकारी मात्रै छ कि अरू पशु पन्छी पशुपालन केही गर्नुभएको छ?
यहाँ पनि छ मेरो 4वटा भैँसी एउटा गाई।
ए त्यसो भए त त्यो 10वटा गाईलाई यतै थपेर श्रीमती यता आएर गर्दा राम्रो होला नि। त्यसो भए त सँगै पनि हुने भइयो।
त्यो चाहिँ हो, तर यहाँ गाईको दुधको बजार अलि छैन।
अलिक छैन।
काठमाडौंमा चाहिँ भैँसीको दुधभन्दा गाईको दुध खपत धेरै हुन्छ, यहाँ चाहिँ गाईको दुध खपत हुँदैन, त्यो भएर पनि हो। नभए बिस्तारै हेरौँ, त्यो पनि हुनसक्छ भविष्यमा।
कति क्षेत्रफलमा लाउनु भएको छ यहाँ?
यहाँ चाहिँ मेरो टोटल 150 रोपनी हो।
ए हजुर,
अहिले चाहिँ 32 रोपनीमा टनेल छ
यो तपाईँको आफ्नै जग्गा हो कि लिजमा कस्तो?
नै, लिजमा।
ए लिजमा लिनुभएको छ।
मैले 10 वर्षको लागि सम्झौता गरेरै लिएको छु। अहिले पहिलो वर्ष हो।
हजुर।
वार्षिक 1,25,000 रुपियाँ तिर्ने गरी लिजमा लिएको छु 10 वर्षको लागि।
अनि तपाईँको सुरुमा कुनै सपना थियो होला म डाक्टर पाइलट बन्छु अथवा अरू केही बन्छु, मेरा साथीहरू यो बने भन्ने त्यस्तो थियो होला? तपाईँलाई केही थियो के तपाईँको सपना त्यस्तो केही बन्छु भन्ने?
तर मेरो सानैदेखिको यही क्षेत्रमै थियो कि रुचि चाहिँ। मलाई अहिले पनि याद छ, असारको महिना थियो, रेडियो नेपालमा त्यो कृषि कार्यक्रममा आउँथ्यो कि, त्यो बुढी आमाको आवाजमा बोल्नुहुन्थ्यो, त्यो लक्ष्मी गिरी हो सायद, उहाँको कार्यक्रम मैले कहिले नछुटाउने कि।
हजुर हजुर।
अनि एक दिन चाहिँ धान रोपाइँ थियो, ठ्याक्क 6 बजे आउँथ्यो त्यो कार्यक्रम। म दौडेर रेडियो सुन्न गएँ। रेडियो अलि चर्को आवाजमा बजाएर सुनिरहेको थिएँ। अनि बुवाले बोलाउनु भएछ धेरैचोटि, मैले आवाज सुनेन।
ए तपाईँको बुबाले?
अनि बुवा त्यहाँ गएर रिसाउनु भयो। मेरो रुचि यही क्षेत्रमा थियो र त म त्यो सुन्न गएँ होइन।
हजुर।
त्यो मेरो बुवाले बुझिदिएको भए म धेरै वर्ष अगाडि नै यो काम गरिसक्थेँ यो ठाउँमा। अहिले पनि सबैको बुवा आमाले आफ्नो छोराछोरी कुन क्षेत्रमा रुचि राख्छन् भनेर बुझिदिनु भयो भने जुनसुकै क्षेत्रमा पनि विकास हुनलाई गाह्रो छैन। अब सबैले कृषि गर्नुपर्छ भन्ने पनि हुँदैन, सबै यो क्षेत्रमा लागेर पनि हुँदैन। जसको आत्मैदेखि इच्छा शक्ति छ नि यो क्षेत्रमा, उहाँहरू मात्र लाग्नुभयो भने बल्ल विकास हुने हो। यो क्षेत्रमा गाह्रो चाहिँ गाह्रो छ।
के के छ नि चुनौतीहरू
चुनौतीहरू अब एउटा त त्यही बजार व्यवस्थापन भयो होइन, रोग किराहरू भयो, मल खाद व्यवस्थापन भयो, अब यिनै हुन् चुनौतीहरू त। मल खादको लागि गाईबस्तुहरू नपाली हुँदैन। हुन त गाईबस्तुहरू पालेपछि अब त्यसबाट दुधबाट आम्दानी हुन्छ, अनि मलमूत्रबाट तरकारी उत्पादन हुन्छ, दोहोरो फाइदा हो। तर पनि व्यवस्थापनमा अलिकति कठिनाइ चाहिँ हुन्छ।
तपाईँलाई हुन्छ नि? अब गुल्मी आएको करिब 1 वर्ष हुन लाग्यो भन्नुभयो, तपाईँलाई किन गुल्मी आएछु अथवा मैले कृषि पेसामा किन हात हालेछु, थुक्क बरु अरू गरेको भए हुन्थ्यो भन्ने त कुनै दिन त्यस्तो भएको छ?
हजुर।
अथवा व्यापार जुन बजार नपाएर गाईबस्तु मरेर त्यस्तो केही भएको छ त्यति?
बिचमा अलिकति हतोत्साहित त गराउनु भयो होइन, यत्रो 50 लाखले काठमाडौंमा 4 आना जग्गा किनेर एक तले घर बनाएको भए पनि हुन्थ्यो भन्ने हतोत्साहित बनाउने होइन।
हजुर।
तर केही व्यक्तिले चाहिँ आत्तिनु हुँदैन है, धैर्यता गर्नुपर्छ भन्दै आउनुभयो। तर अहिले चाहिँ त्यस्तो अनुभव छैन, यहाँ पनि उत्पादन चाहिँ हुने रहेछ।
ए बिचमा तपाईँको समाजले नै किन यस्तो गरेको, बरु घर बनाएर बसेको भए हुन्थ्यो भन्ने चाहिँ आउनुभयो?
त्यसो चाहिँ धेरैजनाले भन्नुभयो। भन्नाले भर्खरको यङदेखि वृद्ध पुस्ताहरूले सम्म पनि भन्नुभयो त्यस्तो।
यौङले यस्तो गर्दा यो बौला आयो भन्नुभयो क्या?
बौलायो बौलायो नै भन्नु। अब एक किसिमले हेर्दाखेरि त बौला जस्तै नै भयो कि, त्यत्रो अब खर्च गर्दा होइन, यो कृषि क्षेत्रमा 50 लाख भनेको त थोरै होइन नि, त्यो भएर पनि बौलायो भन्नुभयो।
म त जोक्स एकदम।
तर अहिले चाहिँ त्यस्तो छैन।
तपाईँलाई आजभन्दा 1 वर्ष अगाडि बौलायो भन्ने यो समाजले अहिले के भन्छ नि?
हजुर, अहिले तरकारी किन्न आउनुहुन्छ, तरकारी किन्न आउनुहुन्छ। अनि अहिले पनि काउलीको मूल्य मैले 100 रुपियाँमा बेचेको छु। नकराइकन चुपचाप लिएर जानुहुन्छ, कुनै त्यस्तो प्रतिक्रिया केही दिनुहुन्न। अहिले
भनेपछि आजभन्दा 1 वर्ष अगाडि तपाईँलाई बौलायो भन्ने यो समाजले अहिले यहीँ आएर 100 रुपियाँ केजी काउली किन जानुहुन्छ, के भन्नु?
जानुहुन्छ, त्यसमा कुनै पनि एक शब्द पनि केही भन्नुहुन्न अहिले। अब त्यहाँबाट मैले विचार गर्छु अब चाहिँ यहाँ टिक्न सकिन्छ, उत्पादन पनि राम्रो भयो।
हजुर,
अब हावापानी अब माटोले पनि साथ दिनुपर्छ उत्पादनमा।
अहिले भर्खर पनि माथि तपाईँले टमाटरहरू काउलीहरू प्याक गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
लगभग दिनको कति हुन्छ नि कारोबार दिन दैनिक?
दैनिक मैले हिसाब गर्छु, अब कहिलेकाहीँ 25,000 26,000को पनि हुन्छ, कहिले 12-13 हजारको पनि हुन्छ। अब दैनिक दुध हुन्छ 3500देखि 4000को,
त्यस एभरेजमा 30-35 हजारको कारोबार हुन्छ।
त्यस्तै हुन्छ।
श्रीमानको बढी कि श्रीमतीको बढी आम्दानी दैनिक?
अब केही समय अघिसम्म त श्रीमतीकै थियो, अब चाहिँ मेरो हुन्छ।
कस्तो तपाईँको कस्तो कमाइ चाहिँ आफै राखेर महिनामा बाँड्नुहुन्छ, एक ठाउँ सेयर गर्नुहुन्छ, कस्तो?
अब मेरो हुन्छ। होइन, उताको आम्दानी खर्च उनी आफैले गर्छन्, यताको म आफैले गरिराखेको छु। त्यस्तो यो मेरो त्यस्तो हुँदैन, हुनुहुन्छ।
त्यस्तो हुँदैन। अनि तपाईँको बुवा मम्मी हुनुहुन्छ, के भन्नुहुन्छ? पहिला त कृषि नगर भन्नुभयो होला, पक्कै पनि जसको छोराछोरीले पनि राम्रो ठाउँ गइदियो हुन्थ्यो, राम्रो पढे हुन्थ्यो भन्नुहुन्छ जहाँ पनि।
अब
तपाईँलाई कति गाह्रो भयो त्यो मनाउनको लागि?
मैले चाहिँ यो क्षेत्रमा यो फर्म स्थापना गर्नको लागि पहिलो नम्बरमा चाहिँ बुवा आमालाई नै कन्भिन्स गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर,
कन्भिन्स गर्नै लाग्यो झन्डै 1 वर्ष त।
के भन्नुहुन्थ्यो?
गत वर्ष मैले आएर मजाले 30-40 रोपनी धान फल्ने खेतमा कुरिलो रोपेँ, तर उहाँहरूको मनले भित्री मनले चाहिँ दिएको थिएन कि।
हजुर,
गत वर्ष चाहिँ उहाँहरू अलि चिन्ता मान्नुभयो, निराश हुनुभयो होइन।
निराश हुनु, बरु धान त बरु खान,
अहिले चाहिँ एक दिन बिराएर 10-12 किलो कुरिलो आउँदा र 850 रुपियाँ किलो बिकिरहेछ भन्दा चाहिँ उहाँहरू खुसी हुनुहुन्छ अहिले।
पहिला निराश हुनुहुन्थ्यो, अहिले खुसी हुनुहुन्छ।
पहिला निराश हुनुहुन्थ्यो, अहिले एकदम खुसी हुनुहुन्छ।
अलिक थप्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
थप्न भन्दा पनि जति गरिन्छ एकदम व्यवस्थित गर्नुपर्छ भन्नुहुन्छ।
अनि अब तपाईँ यता श्रीमती उता काठमाडौँ, अनि के छ अब कामदारहरू पनि चाहिएला कि तपाईँ आफै खट्नुहुन्छ, के गर्नुहुन्छ?
अब मेरो यो जति पनि काम छ ए टु जेड मैले गर्छु। आवश्यक परेको खण्डमा कहिलेकाहीँ मेरो यो गाई भैँसी हेर्ने स्टाफ घर जानुहुन्छ होइन, बिदामा जानुहुन्छ, त्यति बेला म आफैले गर्छु। कुनै पनि काममा रोकिन्न। जुनसुकै क्षेत्रमा पनि व्यवसाय गर्दाखेरि आफूले गर्न सक्नुपर्छ, गर्न सकिएन भने चाहिँ सफल हुन अलिक गाह्रो पर्छ।
कति हुनुहुन्छ कामदार?
कामदार अहिले 11जना।
11जना हुनुहुन्छ।
हजुर, कति 4-5 जना चाहिँ दैनिक ज्यालामा हुनुहुन्छ, अरू चाहिँ स्थायी मासिक रूपमा।
अनि यति धेरै अब छ यहाँ मैले देखेँ, यति धेरै काँक्रा यहीँ बिक्री हुन्छ टमाटर?
अहिलेसम्म चाहिँ बाहिर पठाउनु परेको छैन, एउटा त्यही कुरिलो मात्रै पठाइरहेको छु, अरू चाहिँ बाहिर पठाउनु परेको छैन, सबै यहीँबाट बिकिरहेको छ।
अब यो भिडियो हेरिसकेपछि गुल्मीमा बढी अलि बढी हेर्नुहुन्छ, पक्कै पनि अब तपाईँको कुरिलोको व्यापार अलि बढी हुनेछ, किनकि मान्छेले बल्ल बुझ्नुभयो नि खास कुरिलो खानुपर्ने रहेछ भनेर।
हजुर हजुर, सेवन गर्नुपर्छ। अझ मेरो सोच त के छ भने खेतीलाई विस्तार गर्ने, यो 850 रुपियाँ होइन, यसलाई 200 रुपियाँ किलोमा झारियो भने उत्पादन बढी भयो भने मूल्य घट्ने त हो। उत्पादन मजाले गरेर मूल्य घटाइयो भने सबैले सेवन गरेर केही प्रतिशत मात्रामा भए पनि स्वस्थकर जीवन जिउनु भयो भने त्यो नै मेरो लागि अति खुसी हुन्छ, खुसीको कुरा हुन्छ।
ठिक छ। अनि के छ अनुदानहरू स्थानीय सरकारबाट कतिको सपोर्ट के छ
गत वर्ष म काठमाडौँबाट यहाँ आउनै अलिकति ढिला पनि भयो। सरकारी कार्यक्रमहरू साउन मसान्तपछि, असार मसान्तपछि, साउन महिना लागेपछि सुरु हुन्छन् होइन। तैपनि मैले एउटा प्लास्टिक घरमा तरकारी खेती कार्यक्रम भनेर पकेट कार्यक्रमको लागि आवेदन दिएको थिएँ। मदानी गाउँपालिकाले 8 लाख रुपियाँ अनुदान
दिनुभएको थियो?
भन्नाले निकासा भइसकेको छैन, प्रक्रियामै छ।
ठिक छ। अनि अब तपाईँ जस्तो युवाहरू, अब खास गरी तपाईँको साथी नै, तपाईँको साथीहरूले अलिक पहिला त यो नगर भयो, बरु विदेश आइज अथवा यो गरौँ भनेर भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन पहिला, अलि पहिला
त्यसो चाहिँ भन्नुहुन्न, बरु विदेशतिरै भएका साथीहरू अहिले पनि हुनुहुन्छ, कतिपय साथीहरू फोन गर्नुहुन्छ, ल न के गरौँ, कसो गरौँ, कुन क्षेत्रमा गरौँ लगानी होइन, हामी पनि आउँछौँ भनेर भन्नुहुन्छ।
हामी पनि आउँछौँ भन्नुहुन्छ?
फोन गर्नुहुन्छ, त्यही नै खुसी लाग्छ मलाई। उहाँहरूले अब विदेश त जानुभयो, विदेश जानुपर्छ, त्यहाँ गएर यो श्रम के हो, कसरी श्रम गर्नुपर्छ भनेर सिकिन्छ।
हजुर।
अनि उहाँ भएको साथीहरूले मलाई फोन गरेर भन्नुहुन्छ के गरौँ कसो गरौँ, मलाई त्यति बेला खुसी लाग्छ कि उहाँहरूको अगुवाई गर्न सक्ने म पनि भएछु कि भनेर खुसी लाग्छ।
तपाईँ जस्तो युवाहरू विशेष गरी अहिले युरोप कन्ट्री मैले धेरै देख्छु, अझ युरोप कन्ट्री भनेपछि त एकदम मरिहत्ते गर्ने, लाखौँ लगानीहरू जाने देख्छु। तपाईँ उहाँहरूलाई के भन्नुहुन्छ नि?
अब त्यसमा मैले विदेश चाहिँ जानुपर्छ, अब काम कसरी गर्ने, कसरी गर्दा सफल भइन्छ भनेर सिकिन्छ, जानुपर्छ। जानै हुँदैन चाहिँ मैले भन्दिनँ, तर पनि आफ्नै देशमा स्वरोजगारी भएर जिउनु र विदेशमा अब अरूको श्रम गरेर जिउनुमा धेरै फरक हुन्छ।
तपाईँ करिब 3-4 वर्ष त विदेशमा पनि बिताउनु भयो। विदेशमा काम गर्दा र नेपालमा काम गर्दा कति फरक हुँदो रहेछ नि?
विदेशमा अरूको अन्डरमा काम गर्ने हो, यहाँ अब आफ्नो देश हो, आफ्नो मातृभूमि हो होइन, भाषा आफ्नै हुन्छ, धर्म आफ्नै छ।
हजुर
त्यहाँ भनेको टोटल्ली अरूकै हो कि अरूकै अधीनमा गर्ने हो, गाह्रो चाहिँ गाह्रो हुन्छ।
हजुर।
तर पनि म त्यहाँ गएर काम कसरी गर्नुपर्छ, कतिको खटिनुपर्छ भन्ने सिकेँ, त्यही नै।
त्यसपछि म आफ्नै देशमा गएर केही गर्छु भनेर घर फर्किनु भयो।
हजुर, घर फर्किएँ।
तपाईँलाई सानैदेखि नै तपाईँ हुन्छ नि अब अलिअलि बुझ्ने भएपछि कमसेकम 4-5 कक्षामा पढ्दाखेरि कसैले बाबु के बन्छस् भन्दाखेरि धेरैले डाक्टर पाइलट बन्छु भन्ने भन्छन् नि।
हजुर हजुर।
तपाईँलाई सानैदेखि नै म कृषक नै बन्छु भन्ने थियो
त्यति बेलादेखि नै मैले सोच्थेँ कि अब कहिलेकाहीँ घरमा रोपिन्थ्यो नि 2-4 बोट सिमी, 2-4 बोट काउली, काउली 2-4 बोटको ठाउँमा 1000 बोट रोप्यो भने कति रुपियाँ आउँछ होला भनेर त्यति बेलै हिसाब गर्थेँ कि मैले सानैमा।
सानैमा?
सानैदेखि नै यही क्षेत्रमा रुचि राख्थेँ मैले।
हजुर।
त्यस्तो कसैले सोधे पनि म अरू बन्छु भनेर कहिले पनि भनेन मैले, मलाई याद छैन। म यही क्षेत्रमै गर्छु भन्ने सोच चाहिँ सानैदेखिको।
अनि अहिले तपाईँको कृषि फार्ममा आएर तपाईँको कृषि फार्म भिजिट गरेर अन्त आफूले खोल्छु भन्ने सल्लाह लिने कोही आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ। मैले पहिला उहाँहरूलाई के भन्छु भने तपाईँ केमा रमाउन चाहनुहुन्छ, केमा खुसी हुनुहुन्छ होइन, कुन क्षेत्रमा रुचि छ त्यही क्षेत्रमा गर्नुहोस्। अब तपाईँसँग लगानी छ भनेर यही क्षेत्रमा हाल्नुपर्छ चाहिँ मैले भन्दिनँ, किनभने असफल भइन्छ। यही क्षेत्रमा रुचि हुनुपर्छ, रुचि भएन भने काम सिकिँदैन। जस्तो भनौँ भने बिरुवाको पनि भाषा हुन्छ, बिरुवाले के मागेको छ भनेर बुझ्न सक्नु पर्यो।
ए, अनि मैले देखेँ यहाँ चाहिँ टमाटर र काँक्रा चाहिँ एउटै लाइनमा लाउनु भएको छ।
हजुर,
खास गरी मैले अन्त चाहिँ टमाटर एउटा टनलभित्र, काँक्रा छुट्टामा देख्छु, सँगै लाउँदाखेरि केही फरक पर्दैन?
फरक त्यस्तो पर्दैन, व्यवस्थापनमा ध्यान दियो भने पर्दैन। अहिले चाहिँ मेरो निर्माणको कार्यले अब यो टमाटर चाहिँ यति नै हो जति देख्नु भएको छ, यति नै फल्ने हो।
हजुर हजुर
किनभने निर्माणको कार्यले गर्दा यो यतातिर मैले कामदारहरू लगाउन भ्याउँदिनँ भनेर होचो जातको टमाटर रोपेको हुँ।
हजुर।
अब काँक्रा र यो सँगै रोप्नुको कारण काँक्रा निस्किसकेपछि मैले माथि जाने जातको गोलभेडाहरू, लहरा जाने जातको गोलभेडाहरू रोप्ने हो।
अहिले चाहिँ हामी मदाने गाउँपालिका वडा नम्बर 3 को यो सिमलटारी बजारको वल्तिरपट्टि छौँ, यो खोलामा छौँ। यहाँ एकदम गर्मी पनि छ। गर्मीमा कतिको छिटो उत्पादन हुन्छ नि?
यो कृषि उत्पादनको लागि 25 भन्दा माथि नै हुनुपर्छ तापक्रम।
हजुर।
छिटो अब समयमै राम्रो क्वालिटीको गुणस्तर उत्पादनको लागि तापक्रमको पनि आवश्यक हुन्छ। त्यही भएर यहाँ चाहिँ 25 भन्दा प्लस नै छ। तपाईँहरूले पनि पसिना छोड्नु भएको छ होइन?
त्यही त एकदम हामीलाई गाह्रो भइरहेछ। हजुर, यस गर्मीमा छिटो उत्पादन हुन्छ।
छिटो उत्पादन छिटो हुन्छ।
के छ तपाईँले अब अनुदान पाए कतैबाट, नेपाल सरकारबाट सपोर्ट भयो भने, स्थानीय सरकारबाट सपोर्ट भयो भने म यो गर्थेँ, अझै यो अलिक बढी बढाउँथेँ भन्ने त्यस्तो केही छ?
त्यस्तो फर्महरूलाई बढाउनुभन्दा पनि मेरो सोच के छ भने अहिले भनौँ न अब यो जेठ महिनादेखि कार्तिक महिनासम्म रायोको माग अत्यधिक छ क्या नेपालमा, रायो साग।
जति गरिन्छ? हजुर
यो मैले मात्र गर्ने नभएर सबैलाई यस्तो टनेलहरू अनुदानमा बाँडेको छ, अन्य परियोजनामा प्रयोग गर्नुभएको छ होइन। ती टनेलहरू यस्तै टनेल बनाएर प्रत्येक घरमा रायो साग रोप्न लगाएर गर्न सक्यो भने त्यो आफूले खाएर पनि उहाँहरूलाई आम्दानी हुने थियो, स्वस्थ जीवन जिउनु हुने थियो, बजारको माग पनि पुरा हुने थियो भन्ने चाहिँ सोच छ।
हजुर।
नभए यो अहिलेको व्यवसायलाई धेरै विस्तार गर्ने सोच चाहिँ छैन।
छैन, केही वर्ष यत्तिकै हुन्छ। अनि तपाईँका सन्तान कति हुनुहुन्छ नि?
यति यसैलाई व्यवस्थित बनाऊ। मेरो दुई भाइ छोराहरू छन्,
छोराहरू पनि काठमाडौँकै त्यही?
काठमाडौँमै छन्।
उहाँलाई चाहिँ के बनाउने?
त्यो उनीहरूको रुचि के हुन्छ होइन, अब अहिले त रुचि बुझिहाल्ने समय भइसकेको छैन।
हजुर हजुर।
अब अलि पछि उनीहरूले जेमा रुचि राख्छन् त्यसमै सहयोग गर्ने आफूले।
तपाईँ हजुर
अब के हुने भन्ने त उनीहरूको हातमा छ।
ठिक छ। अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर
के मैले तपाईँलाई सोध्न बिर्सेँ कि तपाईँलाई के भन्न मन लागेको छ कि?
छैन। अब तपाईँहरूले पनि सकारात्मक सहयोग गर्नुभयो भने, यो क्षेत्रको प्रचार प्रसार भयो भने निर्वाहमुखी नभएर व्यावसायिकतातर्फ जानुभयो भने सबैको जीवनस्तर सुधार हुन्थ्यो भन्ने चाहिँ भनाइ छ।
हजुर, मैले एउटा सोध्छु, जस्तो मैले पछिल्लो समय देखेको एकदम हुन्छ नि, यो लकडाउनले त सबै गाउँ फर्किनु भएको छ, झ्याप्पै अनुदान पाइन्छ भन्ने त्यही लोभमा टनल हालिहाल्ने अनि त्यो त्यत्तिकै छोड्ने गरेको धेरै देखेको छु।
हजुर।
उहाँलाई तपाईँ के भन्नुहुन्छ?
त्यस्तो विगतका समयहरूमा थियो, तर यो वर्षदेखि चाहिँ अलि अब भनौँ न हाम्रा पालिकाहरू, ज्ञान केन्द्रहरू, अब सङ्घीय नियमहरूमा चाहिँ परिवर्तन गरेको पाइयो।
हजुर हजुर
पहिला फिल्डमा काम नभएसम्म कागजी पत्रहरूको भरमा अनुदानहरू दिने काम चाहिँ अहिले निरुत्साहित हुँदै गएको देखियो।
हजुर।
त्यो भएर छन् त्यस्तो सोच भएकाहरू पनि छन्, तर त्यस्तो सोचले मात्रै यस क्षेत्रमा हात नहाल्दा हुन्छ।
आफूसँग सिप नभइकन, इन्ट्रेस्ट नभएसम्म हात नहाल्दा हुन्छ भन्नुहुन्छ।
अब सिप नभइकन, इन्ट्रेस्ट नभइकन हात नहाल्दा हुन्छ।
ठिक छ, व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, नमस्कार।